सुदन गुरुङ सुत्न थाले मन्त्रालयमा।
सिक्यो होला नि त। ए हल्ला त हल्ला गर्ने त भाइ बहिनीहरू जस्तो चाहिँ यही पत्रकारहरूले त गर्छौ त हल्ला।
छलफलमा गयो पनि भने हेर्नु त। हजुर
$50 त त्यो नाचेको पैसाले कमाइसक्यो त।
हो,
अनि नाच्न 1 मिनट पनि नजाँदाखेरि $50 कमाइन्छ भनेदेखि किन
अलि पर्छ ल, आउन ल, अलि पर्छ त ल, बल्ल मनाएको छ मान्नेज्यू ल। ल अलि ए नजुदा मान्नेज्यू, भर्खरै बालेन शाहसँग 3 घन्टा वार्ता गर्नुभयो, के भयो यति लामो वार्ता मान्नेज्यू?
ल भन भन के? ओ वार्ता होइन क्या, अहिले जुन 3 घन्टा बस्यो 12 बजेदेखि 3 बजेसम्म, यो कुनै वार्ता गरेको होइन।
हजुर
सम्माननीय प्रधानमन्त्रीज्यूले आज यो गण्डकी प्रदेशको सांसदहरूलाई बोलाएर, जस्तो अस्तितिर कोशीको अन्य अन्य प्रदेशको पनि बोलाउनु भयो नि, आज चाहिँ गण्डकी प्रदेशको सांसदहरूको पालो थियो।
हजुर हजुर
र यो सांसदहरूले खास गरी आजको कार्यक्रम भनेको के हो भने यो आर्थिक वर्ष 2082-83 यो असार मसान्तसम्म सक्नुपर्ने गर्नुपर्ने कुराहरू, एकदमै नगरी नहुने कुराहरू, काम अड्किएका कुराहरू के के छन् भन्ने विषयमा चाहिँ
हजुर
तपाईँले चाहिँ के के लिएर जानुभएको थियो एजेन्डा?
सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो कुराहरू बुझ्न र अब गर्न सकिने भए गर्ने भनेर चाहिँ त्यो चाहिँ निर्देशन दिने भनेर चाहिँ त्यो कुरा बुझ्नलाई मात्रै जो बसेको हो यो 3 घन्टा।
हजुर जस्तो तपाईँ डाँडा काँडा सबै ठाउँ घुमेर आउनु भएको छ नि मान्यज्यू, तपाईँलाई त त्यो ठाउँको चिन्ता पनि छ, अझ अब गण्डकीकै चिन्ता होला, के के गुनासो राख्नुभयो तपाईँले चाहिँ?
होइन, गुनासो राख्ने होइन क्या, यो आजको कार्यक्रम भनेको गुनासो राख्ने होइन।
तै पनि यो गरौँ भनेर त भन्नुभयो होला नि त।
आजको कार्यक्रम भनेको यो आर्थिक वर्षमा असार मसान्तसम्ममा गर्नुपर्ने कुराहरू, अड्किएका कुराहरू, नगरी नहुने कुराहरू के छ त्यसलाई गाँठो बोकाउनको लागि छलफल गर्ने भनेको हो।
हजुर
अब आगामी वर्षको र अथवा अब के अरे दीर्घकालीन समस्याहरू के गर्ने कसो गर्ने भन्ने कुराहरूमा खास त्यति छलफल भएको होइन क्या।
हजुर
यो आजको चाहिँ एकदमै के भन्छ सर्टमा भन्दाखेरि यो आर्थिक वर्षको लागि मात्र। आज चैत महिना भयो, अब वैशाख जेठ असार मसान्तसम्ममा गर्नुपर्ने कुराहरूको बारेमा छलफल गर्ने हो। र त्यसो गर्दाखेरि कुनै कुनै अलिकति अब आगामी वर्षमा पनि गर्न सकिने, केही कुराहरूको बारेमा कोही कोही माननीयजीहरूले राख्नुभयो होइन।
हजुर
अब मैले पनि केही सानोतिनो कुराहरू जस्तो म्याग्दीमा गर्नुपर्ने कुराहरू के के छन्, अब अर्को आगामी वर्षको अब बजेट आउँछ नि त, यो आगामी आर्थिक वर्षको बजेटमा यस्ता कुराहरूलाई अझ प्राथमिकता दिने भन्ने कुराहरू हुन्छ होइन। अरू माननीयजीहरूले पनि आगामी वर्षमा यस्तो चाहिँ कुराहरूलाई प्राथमिकता दिनु पर्यो भन्ने एउटा साधारण छलफल मात्र हो त्यो।
कृषि औजारको विषयमा नि केही राख्नुभयो?
होइन, त्यो कुरा होइन, कृषि होइन,
यो टायर कारखाना नि फेरि खोल्ने भनेको थियो अरे,
सुन्नुहोस् न, तपाईँ त्यहाँ पुग्दै गर्दा
त्यस्तो कुराहरूको लागि होइन क्या आजको।
होइन है?
त्यस्तो कुराहरू भविष्यमा दीर्घकालीन योजनाहरू, भविष्यमा अहिले तत्कालै एकदमै तुरुन्तै परिवर्तन गर्ने कुराहरूमा छलफल भएको होइन।
हजुर।
ल सबैले यो कुरा थाहा पाउनुहोस् है।
अनि मान्यज्यू, अनि
यो चाहिँ यो आर्थिक मसान्त के अरे आर्थिक वर्ष असार मसान्तसम्ममा गर्नुपर्ने कुराहरू के के हुन् भन्ने कुराहरूलाई जोड दिनको लागि मात्रै हो आजको छलफल।
हजुर हजुर तपाईँ भित्र हुनुहुन्थ्यो, बाहिर एउटा समाचार के आइदियो भने प्रधानमन्त्रीसँग भेट्न जानुको कारण चाहिँ महाबिर पुन चाहिँ उपसभामुख दिने भनेको छ, त्यही भएर चाहिँ छलफलमा गयो पनि भने हेर्नु त।
ए हल्ला त हल्ला गर्ने त भाइ बहिनीहरू जस्तो चाहिँ यही पत्रकारहरूले त गर्छौ त हल्ला।
अनि अर्को कुरा मान्यज्यू, तपाईँ हिजो नाचिदिनु भएछ, अहिले पुरै भाइरल भयो नि हेर्नु त, तपाईँ नाचिदिनु भएछ।
अनि $50 त त्यो नाचेको पैसाले कमाइसक्यो त।
हो,
अनि नाच्न 1 मिनट पनि नजाँदाखेरि $50 कमाइन्छ भनेदेखि किन ननाच्ने होइन?
मान्यज्यू, हजुरकै फेसबुकमा $50 आयो।
त्यो भनेको ए तपाईँ
आइसक्यो, अघिसम्म $50 आएको थियो,
मान्यज्यू, कुनै बेला मन्त्री भएर प्रधानमन्त्री कार्यालय छिर्नुहुन्थ्यो, आज सांसदका रूपमा छिर्नुभयो, कस्तो अनुभव रह्यो?
केही फरक पर्दैन मलाई जे भए पनि।
जोस् यहाँ बसेर तपाईँले धेरै नीति नियम पनि बनाउनु भएको छ, त्यो कार्यान्वयन भएको छैन। अब तपाईँले ढकढकाउनु त पर्ने बाध्यता छ नि मान्यज्यू तपाईँको, हेर्नु त
अब त सुरु भयो नि त्यो त। बल्ल चाहिँ मैले भनेको छु
निष्पक्ष हुनुभयो।
हिजोदेखि चाहिँ के हो भन्दाखेरि पहिलो दिन स्कुलको यो संसदको सिंहदरबारको स्कुलमा हिजो एक दिन भयो, आज दोस्रो दिन भयो।
हजुर
अब 5 वर्षसम्म धेरै दिनसम्म आएर यो स्कुलबाट धेरै कुराहरू सिक्नुपर्ने गर्नुपर्ने छ।
मान्यज्यू, कुनै बेला तपाईँ आफै मन्त्रालयमा सुतेर काम गर्नुहुन्थ्यो, आजभोलि गृहमन्त्री सुतेर काम गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ उहाँलाई?
सुदन गुरुङ सुत्न थाले मन्त्रालयमा,
सिक्यो होला नि त।
तपाईँबाट सिक्यो होला नि सुदन गुरुङको एक्सन
कस्तो लागिरहेछ उहाँको?
राम्रो छ, राम्रो गर्ने हो, त्यसै हो।
हो।
केही सुझाव केही छ कि हजुर?
गर्ने भनेको फटाफट हो। फटाफट काम गर्दाखेरि कहिले कहिले गल्ती पनि हुनसक्छ।
हजुर,
अब गरेको गल्तीलाई चाहिँ दोहोऱ्याएर सच्याएर फेरि काम गर्ने हो। काम गर्नु चाहिँ डराउनु हुन्न, काम गर्न त डराउनु हुन्न।
गृहमन्त्रीलाई सुझाव केही छ कि मान्यज्यू?
होइन, सुझाव दिने होइन, ऊ आफ्नै दिमागले काम गर्ने हो।
गृहमन्त्रीलाई सुझाव केही छ कि?
हिजो तपाईँलाई मन्त्री बनाउन ऊ लागे,
मैले कसैलाई पनि सुझाव दिन्न,
होइन, तपाईँ जतिको पाको विज्ञ मान्छेको सुझाव त जरुरी हुन्छ नि।
होइन, सुझाव दिने होइन। अनि जोसुकैले पनि आफ्नो दिमागले काम गर्ने हो। मैले भन्ने कुरा त्यही हो, सबै युवाहरूलाई भन्ने कुरा के हो भने काम गर्दाखेरि काम एकदम गरिहाल्ने, दिमागमा आएको कुरा गरिहाल्ने। कुनै कामहरू असफल पनि हुन सक्छन्, कुनै कामहरू बिग्रिनु पनि सक्छ, अल्पत्र पनि पर्न सक्छ, तर त्यसबाट सिकेर आफ्नो जुन भुल सुधार चाहिँ गर्न सिक्नुपर्छ।
अल्पत्रै परिदिन्छ नि।
काम गर्न डराउनु हुन्न, गल्ती हुन्छ कि भनेर डराउनु पनि हुन्न भन्ने कुरा सबै युवा भाइ बहिनीहरूले सिक्नुपर्ने एकदमै अति महत्त्वपूर्ण कुरा हो। र अहिलेको सरकारमा जुन जानुभएको छ मन्त्रीमण्डलमा सबै युवा भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि सिक्नुपर्ने कुरा त्यही हो कि तपाईँहरूले नडराइकन एकदम काम गरिहाल्नुहोस्, कदम चालिहाल्नुहोस्। अनि केही भएर चाहिँ गल्ती भएछ भने त्यसलाई चाहिँ भुल सुधार गर्ने, क्षमा माग्ने, त्यही हो।
ठुला नेताहरू सातो गयो भन्छ नि मान्यज्यू, ठुला नेताहरूको त सातो जान थाल्यो, भागा भाग हुन थाल्यो भन्छ।
सातो जानु पर्दैन, के किन सातो जाने।
फोटो खिच्छु, हजुरहरूले नखिचिदिनु होला है प्लिज है।
ल ल ल ल भाइले
कहाँ कहाँ खस्यो?
ल एउटा चाहिँ कसरी चाहिँ यताबाट हानिदिनु त, ल ल हान्नु है, एउटा है, ल हान्नु
ल ल ल ल भाइको रहर पुऱ्याइदियो।
साउन्ड अन
है, फोटो हान्नु है।
भाइलाई चिन्नुहुन्थ्यो हजुरले मान्यज्यू?
ल
पहिला देखाएको थिएँ एकपल्ट।
देख्नु भएको थियो? एकपटक मात्रै।
कहाँ ख्याल हुन्छ र? ल भयो।
म चाहिँ कलाकार हो र विशेष गरी म मुभीहरू खेल्छु। अब हामी चाहिँ
ल ल ल ल ल ल आयो, ल ल राम्रो भयो आज दोस्रो
आजको ट्युसनको क्लास कस्तो भयो? दोस्रो दिनको क्लास सफल भयो दियोस्।
सफल भयो नि, अब सिक्ने हो नि।
कतिपयले बालेन साहब बोल्दैन भन्छ नि, कस्तो हुन्छ?
हजुरको ढोका खोल्दैन कोही छैन।
मान्छे कतिपयले प्रधानमन्त्री त खालि बोल्नुहुन्न भन्छन् नि, के हो?
बोल्नु पर्दैन, काम गरे हुन्छ।
हो,
यो पक्राउ परेपछि ठुल्ठुला नेताहरू हस्पिटलमा भर्ना हुने चलन छ, यसलाई कसरी हेर्नु भएको छ?
कामले बोलिहाल्छ।
ल अब सकियो क्या यार भाइ।
हस् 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 हस्, बाटो छोड्दैन, बाटो।
ल ल, भोलि किताब बेच्न भेटौँला।
ल भाइ भाइ ल।
सबै क्षेत्रका विशेष गरी प्रदेश वाइज माननीयहरूलाई ल्याएर समस्या सुनिरहनु भएको छ, समस्या समाधान गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। यो आफैमा एउटा उदाहरणीय क्रियाकलाप हो। देशले एउटा काँचुली फेर्दैछ, सरकारले एउटा गति लिँदैछ, त्यसमा तपाईँको सबैको साथ चाहिएको छ।
त्यो तपाईँहरूको कुरा सुन्ने बित्तिकै काजुले फेरिन्छ भन्ने के छ र मान्यज्यू?
होइन, सुन्दा बित्तिकै पहिला त सुन्नु पऱ्यो नि त, नसुनेसम्म काँचुली फेरिन्न हजुर।
हजुर,
पहिला सुन्नुपर्छ। हिजोको दिनसम्म नसुनिएको भएर समस्या समाधान भएको थिएन, अब सुनिन्छ। सुनिसके पश्चात व्यवहारमा उत्रिने कामहरू बिस्तारै रहन्छ।
अब के माग राख्नुभयो? किनकि बागलुङ पनि भूगोलको हिसाबले पहाडी र अब चाहिँ के अरे तराई दुवै जोडिएको भेग छ होइन, र हिमाल पनि छ, अझ तिनै ठाउँ जोडिएको ठाउँ।
हिमाली क्षेत्र
त्यो ठाउँलाई के गर्ने भनेर तपाईँले सोध्नु के अरे त्यहाँ प्रस्तावहरू राख्नुभयो बालेन शाहसँग। 3 घन्टाको वार्ता त यो त सितिमिति अरू सांसदहरूले पाउन त गाह्रो छ, तपाईँले त पाउनुभयो।
हामीले विशेष गरी बागलुङ क्षेत्र नम्बर 2 भनेको पर्यटकीय सम्भावनाले अथाह भरिपूर्ण क्षेत्र हो। नेपालको एकमात्र शिकार आरक्षण केन्द्र ढोरपाटन शिकार आरक्षण केन्द्रमा मैले भ्रमणको निम्ता पनि दिएको छु। तपाईँ आउनुहोस् एकचोटि, त्यहाँका सम्पदाहरू घुम्नको निमित्त, त्यहाँको स्थानीय परिकार चाख्नुको निमित्त आलु भाङ्गो जस्ता धेरै चिजहरू छन्। त्यहाँको प्रकृति, त्यहाँको सम्पदा, त्यहाँको ढोरपाटनलाई भिजिट गर्नुको निमित्त मैले निम्ता पनि गरेको छु। उहाँ जाँदा बित्तिकै त्यहाँको पर्यटकीय प्रवर्धन हुने पनि विश्वास लिएका छु। त्यहाँको नागरिकहरूमा उत्साह पनि जाग्नेछ। त्यो सँगसँगै भौगोलिक विकटता भएको हुनाले अलिक धेरै पूर्वाधारको समस्याहरू छ। पूर्वाधारमा अलिक विशेष प्राथमिकता राखिदिनु पर्यो हजुर। अहिले असारभन्दा अगाडिसम्म के के काम गर्ने र असार पश्चात आउने जुन 83-84 को बजेट छ त्यहाँ चाहिँ कुन कुन चिजलाई प्राथमिकता राख्ने भन्ने पनि उहाँले सोध्नु भएको हुनाले हामी त्यही अनुसारले चाहिँ उहाँलाई हाम्रा मागहरू, हाम्रा कुराहरू राखेका छौँ। समग्रमा बागलुङ क्षेत्रमा 2 का हरेक नागरिकले एउटा कुरा समस्या भएको थियो, हाम्रो राज्यसँग एक्सेस पुगेन, राज्यले हाम्रा कुरा सुनेन भनिरहनु भएको थियो। मैले उहाँलाई मत माग्न जाने बेलामा पनि एउटा प्रतिबद्धता जाहेर गरेको थियो। अब चाहिँ तपाईँका समस्याहरू राज्यले सुन्छ है भनेर उहाँलाई प्रतिबद्धता जाहेर गरेको थिएँ। त्यही उहाँका समस्याहरू म मत माग्न जाने बेलामा जे जे समस्याहरू सुन्नुपर्छ भनेर उहाँले मलाई सुनाउनु भएको थियो, त्यही समस्या हामीले हाम्रो प्रधानमन्त्रीलाई प्रधानमन्त्री मार्फत कार्यान्वयनको निमित्त सुनाएका छौँ। आशा र विश्वास छ क्षेत्र नम्बर 2 ले यसपटक एउटा छुट्टै किसिमको परिवर्तन प्राप्त गर्नेछ। त्यहाँको पर्यटकीय सम्भावना, त्यहाँको भौगोलिक संरचना, त्यहाँको शिक्षा, त्यहाँको स्वास्थ्य, यी सबै चिजहरूमा एउटा बिस्तारै बिस्तारै क्रमागत रूपमा चाहिँ परिवर्तन हुनेछ भनेर हामी विश्वास लिएका छौँ, आशावादी छौँ।
तपाईँले ढोरपाटन घुम्ने निम्तो दिँदै गर्दा नेपालको एकमात्र सिकार आरक्षी प्रधानमन्त्रीज्यूले चाहिँ के भन्नुभयो, के रेस्पोन्स गर्नुभयो?
होइन, यस्तो छ, पहिला सबै सांसदहरूको हामी हाम्रा कुरा राखेका थियौँ, उहाँले चाहिँ सबै कुराहरू मनन गर्छौँ हामीले भनेर एउटा भिजिटको त्यो मैले पत्र पनि बुझाएको थिएँ। केही समयमा रेस्पोन्स आउँछ, मलाई विश्वास छ। उहाँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू एकपटक नेपालको एकमात्र ढोरपाटन सिकार आरक्षण केन्द्र भएको हुनाले एकपटक जानुहुन्छ, भिजिट गर्नुहुन्छ। त्यो भिजिट केवल रमाइलोको निमित्त, भ्रमणको निमित्त मात्र नभएर पर्यटकीय प्रवर्धनको निमित्त पनि साह्रै ठुलो अहम भूमिका रहने हुनाले उहाँले त्यो पक्कै पनि मान्नुहुन्छ।
क्षेत्र नम्बर 2 सञ्चारको किसिमले पनि अलिकति दुर्गम नै छ।
र
अहिले पनि नेट फोन केही टिप्दैन राम्रोसँग।
तपाईँले नेट फोन कुनै समय ठाउँमा केही पनि टिप्दैन, अब नगदे बाली खाएर बस्नुपर्ने अवस्था छ। मान्छेहरू गाँजाको खेती पनि गरिरहेका छन्, त्यसको विषयमा कुरा भयो कि नै? गाँजाको खेतीसँग आलु साटेर मात्र खाने स्थिति पनि छ नि त्यहाँको जनताको।
मैले उहाँलाई निमन्त्रणा गर्दा नै तारा खोलाको आलुमा भाङ्गोको चटनी छोप मिलाएर चाहिँ तपाईँले चाख्नको लागि आउनुहोस् भनेर भनेको छु। त्यसैले भाङ्गोको लागि पनि हामीले विशेष गरी त्यसका नेगेटिभ पोइन्ट भन्दा पनि पोजिटिभ पोइन्ट भनेको चटनी हो। चटनीको लागि प्रसिद्ध ठाउँ भएको हुनाले चटनीलाई व्यापकीकरण गर्नुपर्छ भन्ने हाम्रो मुद्दा छ। र सँगसँगै तपाईँले भने जस्तै टेलिकमको क्षेत्रमा त मैले यहाँभन्दा अगाडि नै नेपाल दूरसञ्चार प्राधिकरण गएर त्यहाँका प्रमुखज्यूलाई नै भेटेर यी समस्याहरूमा चाहिँ नेटवर्कको प्रब्लम, यी ठाउँहरूमा नेटवर्कको प्रब्लम छ र तत्काल समाधान गर्नुहोस् भनेर यो कार्य क्रियाकलाप अगाडि त्यसको त निर्देशन अनुसार चाहिँ काम अगाडि बढिसकेको छ।
टेलिकमको क्षेत्रमा के भएको छ?
केही ठाउँमा चाहिँ नेटवर्कको टावरहरू निर्माण हुने क्रममा छ, केही नयाँ BTS थप्ने क्रममा छ। केही
भनेपछि टेलिकमले कार्यक्रममा खटाएको छ मान्छेहरूलाई, त्यहाँ पुगेको छ।
ए राजा आयो।
समयमा एउटा नतिजा देख्नुहुन्छ पक्कै पनि।
हस् हस् हुन्छ मान्यज्यू,
Thank you,
ल हस् हस्,
हस्
thank you.
thank you, thank you so much.
Mahavir बा।